सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि तपाईहरुको माझमा अनलाइन प्रा स एक्जाम सेट 60 राखेको थियो, जुन चाहिँ तपाईको नेपालको संविधानबाट 25वटा सम्भावित प्रश्नहरू राखेको थियो, जसको मैले एन्सर लिएर आएको छु। एन्सरको बारेमा कुरा गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक पनि गरिदिनुहोस्, ताकि मैले बनाएको भिडियो तपाईले तुरुन्तै पाउनेछ र साथसाथै भिडियोलाई सेयर पनि गरिदिनु मैले अनुरोध गरेँ है त। ल, पहिलो प्रश्न तपाईहरुको माझमा राखेको थियो, संविधान कस्तो कानुन हो? यो मूल कानुन तपाईहरुलाई थाहा छ। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, नेपालमा कस्तो नागरिकताको व्यवस्था छ? तपाईको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको चाहिँ व्यवस्था रहेको छ। त्यस्तै गरी ट्रेड युनियन खोल्ने र सङ्गठित हुने एक हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? ट्रेड युनियन खोल्ने तपाईको सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ त भन्दाखेरि श्रम सम्बन्धी हक अन्तर्गत पर्दछ है त। नेपालको संविधान बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ भनेर प्रश्न गरेको थिएँ। तपाईलाई थाहै होला, यो तपाईको प्रत्येक नागरिकलाई साथीहरू, यो प्रत्येक नागरिकलाई रहेको छ। अर्को प्रश्न रहेको थियो, कानुनको सम्मान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधान कुन हक अन्तर्गत रहेको छ? अर्को प्रश्न राखेको थियो तपाईहरुको माझमा, कानुनको सम्मान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपाल संविधानको कुन हक अन्तर्गत रहेको छ त? यो तपाईको समानताको है त, समानताको हक रहेको छ। त्यस्तै गरी मुख्यमन्त्रीको नियुक्ति कसले गर्ने व्यवस्था छ? साथीहरूलाई थाहा होला, मुख्यमन्त्रीको नियुक्ति कसले गर्ने व्यवस्था छ? प्रदेश प्रमुखले। अर्को प्रश्न तपाईहरुको माझमा राखेको थिए, प्रदेशको सभाको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्ति गरिएमा कति अवधिभित्र प्रदेश सभाको सदस्य हुनुपर्ने व्यवस्था छ? तपाईको कुनै पनि सदस्य नभएका व्यक्तिलाई चाहिँ मन्त्रीको पदमा नियुक्ति गरिएमा त्यस्तो मन्त्रीले चाहिँ कति तपाईको अवधिभित्र चाहिँ प्रदेश सभाको सदस्य हुनुपर्ने व्यवस्था छ? यो 6 महिना है त साथीहरू, 6 महिना। कसलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेको छ है। कसलाई चाहिँ गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ? यो तपाईको प्रत्येक उपभोक्तालाई। नेपालको संविधानको कति धारामा ज्येष्ठ नागरिकको हकको व्यवस्था गरेको छ? तपाईलाई थाहै छ, धारा 41 मा। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुनेछ भन्ने नेपाल संविधानको कति धारामा व्यवस्था गरेको छ? तपाईको यो चाहिँ धारा 75 मा है त। धारा 75 मा चाहिँ नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुनेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही तपाईको गर्न आवश्यक परेमा कसको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरेको छ त? यो मन्त्री परिषदको सिफारिसमा है त, मन्त्री परिषदको सिफारिसमा। अर्को प्रश्न राखेको थिएँ, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? तपाईलाई थाहै छ, 20 जना है त, 20 जना चाहिँ अतिरिक्त बढीमा चाहिँ न्यायाधीशहरू रहने व्यवस्था छ। नेपालको सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? तपाईलाई थाहै होला, यो महाधिवक्ता। न्याय परिषदमा अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदमा अध्यक्ष को हुने व्यवस्था छ त? प्रधान न्यायाधीश है त, प्रधान न्यायाधीश। प्रदेशको व्यवस्थापिका कति सदनात्मक हुने व्यवस्था छ? तपाईलाई थाहै छ, यो एक सदनात्मक हुने व्यवस्था रहेको छ है त। राष्ट्रिय महिला आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय महिला आयोगमा चाहिँ तपाईको 5 जना सदस्य रहने व्यवस्था रहेको छ। प्रदेश व्यवस्थापिकामा कति प्रतिशत सदस्य समानुपातिक प्रणालीबाट निर्वाचित हुन्छ त भन्दाखेरि 40%।
नेपालको संविधान बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? तपाईँहरूलाई थाहै होला, त्यो मातृभाषामा चाहिँ शिक्षा प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरेको छ? शिक्षा सम्बन्धी हकमा चाहिँ कति बुँदामा चाहिँ वर्गीकरण गरेको छ त भन्दाखेरि 5 है त, 5 बुँदामा। प्रदेश कार्यपालिकाको व्यवस्था कति भागमा व्यवस्था गरेको छ? प्रदेश तपाईँको कार्यपालिकाको व्यवस्था चाहिँ कति भागमा चाहिँ व्यवस्था गरेको छ भनेको छ है त। यो तपाईँको भाग 13 मा है त, भाग 13 मा। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, अनुसूची 8 मा कतिवटा अधिकारहरूको व्यवस्था गरिएको छ? यो 22वटा। रक्षा र सेना सम्बन्धीको अधिकार कसको अधिकार क्षेत्रभित्र रहेको छ? मलाई थाहा होला, यो सङ्घको अधिकार क्षेत्रभित्र रहेको छ। त्यस्तै 23 नम्बर प्रश्न राखेको थियो, संवैधानिक परिषद सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? संवैधानिक परिषद सम्बन्धी व्यवस्था कति धारामा व्यवस्था गरेको छ त भन्दाखेरि यो तपाईँको 284 धारामा है त। र 24 नम्बर राखेको थियो, अनुगमन सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? अनुगमन सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? यो धारा 54 मा। त्यस्तै अन्तिम प्रश्न तपाईँहरूको माझमा राखेको थियो, कसलाई उपयुक्त आवासको हक हुनेछ? कसलाई उपयुक्त आवासको हक हुनेछ त साथीहरू भन्दाखेरि प्रत्येक नागरिकलाई त, प्रत्येक नागरिक। ल साथीहरू, आज मैले 25वटा क्वेसनको सेट राखेको थियो, जसको मैले एन्सर तपाईँहरूको माझमा राखिसकेँ। आशा छ यी क्वेसनले तपाईँको आउँदो परीक्षालाई राहत मिल्नेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।